हेलो साथीहरू, यो चाहिँ कोरियाको सिलाम खेती है। सिलामको उत्पादन यसरी गरिएको छ। यहाँ धेरै धेरै वरिपरि पनि अरू अरू खेतीहरू, खोर्सानीहरू, लसुनहरू, प्याजहरू, भटमासहरू रोपेको रहेछ। ल सिलाम त हौसिएर यहाँ चाहिँ एउटा तपाईहरुले देख्नुहुन्छ, यहाँनिर चाहिँ बाख्राहरूको गोठ रहेछ। यहाँ बाख्रा पालन गरिएको रहेछ। ल हेर बाख्रा, ल बाख्राहरूले त घाँस दिन्छ कि भनेर हेरे होला, घाँस ल्याइन त कान्छोहरू। ल अलिअलि गनाउने रहेछ खोरहरू चाहिँ, अलि यो बर्खायाममा यस्तै हो। ल यस्तो रहेछ। ल सखरखण्ड पनि अर्कै खालको सखरखण्ड रहेछ है। हजुर। ल हेर्नुहोस् त धान खेतहरू, वा धान खेतहरू। खोर्सानी हेर न, खोर्सानी, ओहो धेरै हौसिएर भाँचिनु लागेछ। सखरखण्ड भयो यो। हामी अझ उताबाट गएको भए अझ रमाइलो हुन्थ्यो।
सब यो तपाईँ एग्री गरेको तर म
हामी फर्क्यौँ कि?
मोजाङ भन्दैछु कि।
हामी फर्क्यौँ। ल हावा आएर कस्तो रमाइलो गरेको त्यसले, त्यो प्लास्टिकले होइन, भुर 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 चल्छ त। यो बिरुवाहरू हेर्नुहोस् त, टक्क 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 रोपेछ। भोलि 6-7 महिनापछि यो बिरुवा हराबडा हुन्छ। दामी रहेछ यार धान खेत त। ओहो हो हो, यो हावा चल्दाखेरि यो धान खेत कस्तो राम्रो भएको है, सर चलिदिन्छ।
म त दसैँ घर जाँदै केटाहरूलाई हेर्दै होइन, केटाहरूलाई म यस्तो पठाउँथेँ नि
ल ल हेर, ल हेर, त्यहाँनिर देखेको चाहिँ टक्क काम गर्दै काम गर्दै गइसकेपछि रेस्ट गरेर यसो खाजा पानी खाने ठाउँ पनि यस्तो दामी बनाएर त्यहाँनिर। हेर्नुहोस् धान खेतहरू टन्न रहेछ वरिपरि। के गरेको हो दुईजनाले? के गरेको दुईजनाले?
उयो गर सङ्गति।
ल हेर्नु न, सम्म सम्म गम्म छ त है धान खेत। ल हेर नाचेको फेरि।
सानो माया म भेट्न आएको जान्नु न, म नाच्छु अरे
सानो माया के छ खबर,
हुन्छ।